रानी मौरीलाई कसरी केज गर्ने, धेरैले चाहिँ यो पिंजडामा रानी मौरी कसरी थुन्ने भन्ने विषयमा हामी आज छलफल गर्छौँ। रानी मौरीलाई कुनै एउटा केजमा अथवा चाहिँ पिंजडाभित्र थुन्दाखेरि अब कसरी चाहिँ थुन्ने र त्यो रानी मौरी केज गरिसकेपछि त्यहाँभित्रबाट उसले खाना खान सक्छ कि सक्दैन, रानी मौरीलाई हामीले केज गर्दा कुनै असर अथवा अप्ठ्यारो हुन्छ कि हुँदैन, हो यो विषयमा हामी आज छलफल गर्न गइरहेछौँ। आउनुहोस् दर्शकवृन्द, हामीले यो आज रानी मौरी केज गर्ने छोटो अत्यन्त तपाईँहरूको लागि प्राविधिक विषय चाहिँ सिकाउन गइरहेछौँ। त्यो कसरी यसलाई केज गर्ने र त्यो केज गरिसकेपछि त्यसको भित्र खानाको व्यवस्थापन कसरी गर्ने, आज हामी यो सरसरी तपाईँहरूलाई जानकारी दिनुभन्दा अगाडि हाम्रो युट्युब च्यानल अर्जुन बेस्ट हनीबीलाई सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँहरूको धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। अब हामी तपाईँहरूलाई रानी मौरी केज गर्ने पिंजडाहरू कस्ता कस्ता छन्, त्यो पिंजडाहरूमा हामीले चाहिँ तपाईँहरूले कसरी गरिन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। यो एउटा छ काठको पिंजडा। यो काठको पिंजडामा यहाँनिर हामीले देख्न सक्छौँ, यहाँ यसको चाहिँ माथिबाट एउटा जाली छ र यहाँ चाहिँ यो चाहिँ तीन पार्ट छ। यो तीन पार्टमा एउटा पार्टमा चाहिँ यहाँ हामीले एउटा पार्टमा हामीले चाहिँ यहाँ क्यान्डी राख्छौँ, एउटा पार्टमा हामीले चाहिँ रानी हुन्छ र एउटा पार्टबाट हामीले निकाल्न मिल्ने हुन्छ। दुवैतिर चाहिँ प्वाल छ र यसलाई चाहिँ हामीले यसरी चाहिँ राखिसकेपछि एक साइडमा चाहिँ हाम्रो यो चिनी क्यान्डी राख्छौँ र अनि त्यसपछि त्यहाँ चाहिँ रानीलाई इन्सर्ट गर्छौँ अथवा त्यो भित्र केजिङ गर्ने एउटा चाहिँ प्रकारको चाहिन्छ। अर्को यो हाम्रो चाहिँ युज गरेको हो, यो चाहिँ क्वीन केजै हो। यस्तो खालको क्वीन केज हुन्छ। यसमा चाहिँ हामीले यहाँनिर रानी हुन्छ र यो बिचको सानो भागमा चाहिँ हामीले यो रानीलाई खानाको लागि यसको आहारा अर्थात् क्यान्डी, हनी क्यान्डी चाहिँ हामी यसमा राखिदिन्छौँ। र अर्को छ हामीसँग अर्को सानो खालको एउटा क्वीन केज छ। यो क्वीन केजमा हामीले यहाँनिर चाहिँ हनी अथवा क्यान्डी राखिदिन्छौँ र त्यसपछि यसको बिचमा चाहिँ यहाँनिर केज गर्छौँ र यसलाई चाहिँ बन्द गरिदिन्छौँ। यो अर्को चाहिँ छ भने अर्को अझ प्रिमियम खालको विशेष क्वालिटीको छ। यसमा चाहिँ यो चारवटा फोल्डिङ छ, चारवटा पार्ट छ। एउटा पार्टमा यसको चाहिँ क्वीन कप छ, अर्कोमा चाहिँ यो माथि चाहिँ होल्डर छ र अर्को चाहिँ यो हामीले क्वीन कप चाहिँ लाई माथिबाट अडाउनको लागि एउटा स्टिक छ। र यसलाई चाहिँ हामीले क्वीन केज गरिसकेपछि यहाँनिर राख्छौँ र केज गरिसकेपछि माथिबाट यसले बन्द गर्ने हुन्छ भने यतातिरको अर्को एउटा खोल्ने पार्ट छ। यो खोल्ने पार्टमा हामीले यहाँनिर क्यान्डी राखिदिन्छौँ र यो क्यान्डी कसरी राख्छौँ भन्ने कुरा तपाईँलाई छोटो जानकारी दिन गइरहेको छौँ। रानी मौरीलाई हामीले आवश्यकता अनुसार एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो भने विभिन्न प्रकारका चाहिँ रानी मौरी थुन्ने पिंजडाहरू छन्। त्यो पिंजडामा हामीले चाहिँ सुरक्षित तरिकाले रानी मौरीलाई केज गर्छौँ र त्यो केज गरिएको रानी मौरी गोलामा लगेर राख्छौँ अथवा त्यसलाई चाहिँ आवश्यकता अनुसार अर्को ठाउँमा चाहिँ सिफ्ट गर्नको लागि रानी मौरी केज गर्ने पिंजडाको प्रयोग अत्यन्त आवश्यक हुन्छ। अब तपाईँहरूलाई हामीले रानी मौरी केज गर्नुभन्दा अगाडि त्यसलाई खानाको व्यवस्था गर्नुपर्ने हुन्छ, किनभने रानी मौरी धेरै टाढासम्म लाँदाखेरि योसँग चाहिँ खाना भएन भने बिचमा चाहिँ उसलाई मर्ने सम्भावना अथवा खानाको अभाव हुनसक्छ। त्यसको लागि हामीसँग यहाँनिर क्यान्डी, हनी क्यान्डी बनाउँछौँ। यो चाहिँ तपाईँहरूले यहाँ देख्नुहुन्छ, यो एउटा यो सुगर पाउडर हो। यो सुगर पाउडर हुन्छ। यो सुगर पाउडर हामीले यसरी, यो हनी छ, यो जमेको हनी छ अथवा चाहिँ लिक्विड हनी हुनसक्छ। त्यसलाई हामीले चाहिँ आवश्यकता अनुसार यो सुगर पाउडर पनि राख्न सक्छौँ। यसको चाहिँ सानातिना डल्लाहरू भएको छ। यो सुगर पाउडरलाई हामीले मजाले यो चिनी अथवा जमेको चाहिँ महसँग यसलाई चाहिँ हामी फिट्छौँ र तपाईँहरूले यहाँ देख्न सक्छौँ यसमा पनि यो क्विन को माथिपट्टि यसरी यो राखिदिने ठाउँ छ। यहाँनिर यो क्यान्डीलाई हामीले यसरी राखिदिन सक्छौँ। यहाँनिरै यो भागमा हनी क्यान्डी चाहिँ राखिदिन सक्छौँ। यसरी राख्यो भने यो क्यान्डी चाहिँ उसले आनन्दले खान सक्छ र यो चाहिँ हामीले टाढा लाने बेलासम्म सुरक्षित हुन्छ। यो एउटा यसरी राखेर पनि दिन सकिने एउटा खालको यसरी राखिदियो। अनि यो भित्र यहाँनिर देख्नुभयो भने यसरी भित्र राखिदिन्छौँ र यसलाई हामीले अब पछि चलाउँदैनौँ। अब यताबाट चाहिँ रानीलाई हामीले इन्सर्ट गर्छौँ अथवा यहाँबाट हालिदिन्छौँ। रानी चाहिँ भित्र केज गरिसकेपछि यसले बन्द गरिदिन्छौँ। यो एउटा यस्तो खालको रानी केज गर्ने एउटा खालको क्वीन कप, क्वीन सेल के अरे क्वीन केज भयो। अब अर्को चाहिँ यस्तै खालको छ, फेरि अलि सानो खालको छ यो सिङ्गल पार्टमा। अब यहाँ पनि सानो एउटा खाल्डो छ, अब यो ठाउँमा स्पेस छ, त्यो स्पेसमा हामीले यस्ता चाहिँ हनी क्यान्डी चाहिँ बनाएका हुन्छौँ। यो जमेको मह अथवा गरे पनि नजमे पनि हुनसक्छ। यसलाई चाहिँ हामीले क्यान्डी, यो सुगर पाउडर हो, यो पाउडरलाई हामीले यहाँनिर राखिदिन्छौँ र यसरी चाहिँ राखेको यो यति भएपछि उसलाई अलमोस्ट चाहिँ एक दिनलाई उसलाई खानाको लागि पुग्छ र उसले कहिलेकाहीँ आवश्यक पऱ्यो भने खाना त रानी मौरीले रोयल जेली नै खानुपर्ने हो, तर उसले विशेष अवस्था पऱ्यो भने उसले यो चिनी क्यान्डी अथवा हनी क्यान्डी पनि खान्छ है। हामीले चाहिँ त्यो कुरालाई फेरि बिर्सिनु हुँदैन। अब यसलाई हामीले चाहिँ यसरी गरिसकेपछि यसलाई पनि हामीले बन्द गर्छौँ, यसरी बन्द गर्छौँ होइन। अब यसलाई चाहिँ पछि रानी हामीले इन्सर्ट गरिसकेपछि यही चाहिँ बन्द गरेकोलाई हामीले निकालिदिएर पनि यहाँनिर पनि राखिदिन सक्छौँ। यो यसैमा पनि हुने एउटा तरिका छ, यो एउटा अर्को खालको। अब त्यस्तै अर्को एउटा छ हामीसँग भएको, यो क्वीन केजै हो, अलि पुरानो छ। यो कालो भनेको अरू कुनै फोहोर होइन, यसमा चाहिँ यो पर्पोलिस लागेको छ, हामीले अलरेडी युज गरेको हुनाले यो हल्का कालो देखिएको छ। यहाँनिर हामीले अब यो अर्को ठाउँ छ, यसरी यहाँ देख्छौँ, यो दुई पार्ट छ यसमा। यो पार्टमा हामीले चाहिँ हनी क्यान्डी हामी यहाँ राखिदिन्छौँ र त्यो हनी क्यान्डी चाहिँ यसले आरामले खान सक्छ। र त्योभन्दा अगाडि चाहिँ हामीले यहाँनिर यो लगाएर यो साइडबाट यसलाई लक गरिदिन्छौँ, यसरी लक गरिदिन्छौँ। र यसरी अब यताबाट हामीले चाहिँ अब राख्दाखेरि रानी चाहिँ यहाँबाट हामीले राखिदिन्छौँ र यसलाई चाहिँ यसरी मुख प्याक बन्द गरिदिन्छौँ। यहाँ तपाईँहरूले यो चाहिँ देख्न सक्नुहुन्छ। अब त्यस्तै अर्को हामीसँग यो उसको काठको पनि छ। यो चाहिँ हाम्रो काठको हामीले लोकल बनाएको आफ्नो चाहिँ इन्टरनली हो। यहाँ चाहिँ तिनवटा पार्ट छ, तिनवटा पार्टमध्ये चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एउटा पार्टमा हामीले यसरी हनी क्यान्डी राखिदिन्छौँ यहाँनिर। यो साइडमा हनी क्यान्डी राखिदिएपछि अब के हुन्छ भन्दा यसमा माथिबाट यो साइडबाट हामीले यहाँ छ प्वाल, यो साइडबाट रानीलाई हामीले दिन्छौँ र यो साइडमा आनन्दले उसले चाहिँ खाँदै बस्न सक्छ। र माथिबाट चाहिँ एउटा जाली छ। यो यस्ता केजहरू धेरै प्रकारका बनाएका हामी भेट्छौँ। यो माथि चाहिँ जाली लगाइदिएपछि यसलाई रबरले चाहिँ हामीले बन्द गर्छौँ र त्यसरी एउटा खालको यो रबर त चुँडिएछ, जे होस् यसलाई हामीले रबरले यहाँ चाहिँ बाँधेर यसरी दुई साइडबाट राखिदिन सक्छौँ होइन। यो चाहिँ तरिका फरक फरक हुनसक्छ, कसरी चाहिँ केज गर्ने हामीसँग भएको एभाइलेबल क्वीन केजहरू कस्ता छन् त्यसमा चाहिँ डिपेन्ड गर्छ। अब हामीले यसलाई कसरी केज गर्छौँ, रानीलाई निकालेर केज गर्ने तरिका तपाईँहरूलाई सिकाउन गइरहेको छौँ यसपछिको भागमा। अब मौरी भित्र खोलेर रानी हामीले चाहिँ केज गर्ने तपाईँहरूलाई देखाउन गइरहेको छौँ। त्योभन्दा अगाडि मौरी रिसाएको पनि हुनसक्छ, हामीले चाहिँ आफ्नो सेफ्टी अपनाउनु पर्यो। र यहाँनिर हामीसँग मौरी यहाँनिर रानी छ, त्यो रानीलाई हाम्रो केजमा हामीले कसरी केज गर्छौँ र यो एक ठाउँबाट अर्को ठाउँ लैजानु पर्ने हुन्छ। हामीसँग यहाँ एउटा रानी छ, त्यो रानीलाई चाहिँ केज गरेर तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर चाहिँ मौरीको यतिखेर चाहिँ अलिकति गर्मी मौसम छ, तराईको ठाउँमा गर्मीमा मौरीहरू चाहिँ यहाँ बसिरहन् र यिनीहरू चाहिँ हामीले हेर्दै जाँदा कहाँनिर रानी छ भनेर हेर्दा जहाँनिर अलिक बाक्लो डेन्सिटी जहाँनिर छ अथवा मौरीको सङ्ख्या जहाँ धेरै छ त्यही ठाउँमा हामीले चाहिँ रानी मौरी छ भन्ने बुझ्न सक्छौँ। हामीले यसरी मोटामोटी हेर्दाखेरि योदेखि यता रानी छैन भन्ने बुझ्छौँ भने यतातिर धेरै भएको ठाउँमा हुनसक्छ। अहिले मैले चाहिँ लागेको मलाई हुन पनि सक्छ यिनी दुईवटा यो तिनवटासम्ममा रानी छ कि भन्ने मलाई लागेको छ। र यसमा पहिलो म यो रानी निरीक्षण गर्ने पहिलो फ्रेम निकाल्दैछु, सम्भवतः यसैमा हुनसक्छ, यसमा छैन। मधेसको अत्यन्त एकदमै प्रचण्ड गर्मीको बावजुद पनि मौरीहरू चाहिँ बसिरहेछन्। अत्यन्त गर्मी छ यहाँनिर, झन्डै झन्डै 42-45 डिग्री टेम्परेचर छ। यी रानी भेट्यो, यी दोस्रोमा मैले भनेको थिएँ नि, पहिलो र दोस्रोमा यहाँनिर हुन्छ भने यहाँनिर रानी देखियो। अब यो रानीलाई हामीले केज कसरी गर्छौँ त भन्ने विषयमा यहाँ देखाउन गइरहेछौँ। यहाँनिर छ यो रानी। यो रानी सम्भवतः अलिकति गत वर्षकै रानी हो। यसले अन्डाहरू पनि राम्रै पारेको थियो। अब हामीले यसलाई चाहिँ अर्कोमा सिफ्ट गर्छौँ। यो हामीले यस्तो खालको रानीलाई सिफ्ट गर्नु पनि पर्ने हुन्छ। तपाईँहरूलाई आज विशेष तरिकाले रानी कसरी केज गर्ने भन्ने विषयमा हामी गर्छौँ। जहिले पनि रानीलाई समाउँदाखेरि कहाँ समाउने, अरूले चाहिँ पखेटा काटिएको हुन्छ तर पखेटा काट्दैन हुँदैन। समाउँदाखेरि रानीलाई जहिले पनि यो पार्टमा हल्का हामीले चाहिँ यहाँ ख्याल गर्नुपर्छ। रानी हिँड्दै गर्दाखेरि हामीलाई सजिलो हुने गरी यसको यो माथिल्लो पखेटा छ, हो यसरी पखेटामा ट्याक्क समाउने, यसरी समाउँछौँ हामीले। अनि एकछिनको लागि हामी यहाँनिर यो फ्रेम राखिदिन्छौँ। रानी समाउने तरिका, रानी समाउँदाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरूमा हामीले चाहिँ के गर्नु पर्यो भने यसरी पखेटामा समाउनु पर्यो र यसरी चाहिँ माथि हामीले चाहिँ यसलाई बिस्तारै यहाँनिर यो भित्र इन्सर्ट गर्न सक्छौँ, भित्र पठाउन सक्छौँ र त्यो पठाइसकेपछि यसले चाहिँ बन्द गरिदिने। यो एउटा चाहिँ क्वीन केज गर्ने तरिका भयो। तर योसँग हामीले अब यससँगलाई यसका साथी चाहिए, यसलाई चाहिँ सँगसँगै हामीलाई अरू चाहिँ कर्मी मौरीहरू पनि आवश्यक पर्न सक्छ। त्यसले गर्दाखेरि यसै घारमा यसै गोलामा भएका कर्मी मौरीलाई सँगै राखिदिन्छौँ र ती कर्मी मौरी चाहिँ कस्ता हुनु पर्यो भने नर्स बी हुनु पर्यो। 6 देखि 12 दिन उमेरका नर्स बीमा टाउकोमा शिर ग्रन्थि रसाउने हुनाले त्यो नर्स बी चाहिँ हामीले यो मौरीलाई, यो रानीलाई सँगसँगै उसको साथी अथवा यिनीहरूले रोयल जेली खुवाउनु पनि पर्छ, अथवा रोयल जेली नआउने छ भने यिनीहरूले यो हनी खाएर यसले चाहिँ यिनीहरूलाई खाना खुवाउँछन्। त्यस कारण हामी अब त्यस्ता नर्स बीहरू खोजी गर्छौँ। नर्स बीहरू हामीसँग हुन सक्छन्। हो, यहाँनिर हेऱ्यो भने कसरी नर्स बी थाहा पाउने त भन्दा यहाँ सामान्यतया यस्ता मौरीहरू चाहिँ हुन्छन् जुन चाहिँ यहाँ यो माथि चाहिँ यसरी मुख गाडेर मह चाहिँ यिनीहरूले कसैले ओकेल्दै होलान्, कसैले प्रोसेस गर्दै होलान्। हामीले यसरी हेऱ्यो भने अलिक फुर्सो खालको मौरी चाहिँ बिस्तारै हिँड्ने खालको मौरीहरू हुनसक्छ। हो, यो मौरी चाहिँ यसमा ऊ छैन, के भन्छ, खिल छैन भनेपछि यो हुनसक्छ। यो समाउ त, त्यसलाई छोडिदियो अहिले, यो समाउ यहाँनिर राख। हामीले अब यहीँनिर यहीँ माथि हो, यहाँ हामीले अब यसलाई यहाँ के गर्छौँ, रानी मौरी छ भनेर अरू मौरीहरू आउन थालिसके। यसलाई यहाँनिर यहाँ चाहिँ अरू मौरीलाई हामीले यहाँभित्र पसाइदिनु पर्ने हुन्छ। हो, यहाँनिर हेर्छौँ यो जुन जुन मौरीहरू चाहिँ भर्खरका बच्चा मौरीहरू छन् ती बच्चा मौरीलाई, यो बच्चा होइन यी यस्तो बच्चा मौरीलाई हामीले यहाँबाट चाहिँ छिराइदिनु पर्ने हुन्छ। यो बच्चा मौरी छिर्छ यहाँबाट। कसैले चाहिँ रानीलाई पहिले चाहिँ उ गरेर पनि क्वीन केजमा हाल्नुभन्दा अहिले पहिले चाहिँ मौरी कर्मी मौरीलाई हाले पनि हुन्छन् भने कहिले चाहिँ हामीले पछि पनि हाल्न सकिन्छ, तर जनरली चाहिँ पहिले हाल्दा राम्रो हो। र यसरी हामी तिन चारवटा, ए यो बच्चा मौरी हो, तिन चारवटा मौरी चाहिँ हामीले यसरी भित्र हालिदिन्छौँ। अब यति भएपछि यिनीहरूले के गर्छन् भने रानी मौरीलाई आफूले रोयल जेली छ भने रोयल जेली खुवाउँछन्, नभए यहाँ भएको क्यान्डी, चिनी क्यान्डी खाएर अनि रानी मौरीलाई यिनीहरूले पाल्छन् है। यसरी हामी अब यो चाहिँ हामीले एउटा यो घारबाट हामीले रानी मौरी केज गर्छौँ र अब यसमा चाहिँ हामीले नयाँ अर्को रानी राखिदिनु पऱ्यो भने यो रानी थुनिन्छ, अर्को रानीलाई हामीले छोडिदिन पनि सक्छौँ। अब यो रानीलाई हामीले अर्को टाढा पनि लान सक्छौँ। भनेपछि यहाँनिर यस्तो के छ भने यसको बिचमा प्वालहरू छ, जालीहरू छ। यो जाली चाहिँ बाहिरको मौरीले चाहिँ यसलाई सुँडबाट रानीलाई खुवाउन मिल्छ, तर रानी बाहिर आउन सक्दैन, यो बाहिरको मौरी पनि भित्र जान सक्दैन। यसले चाहिँ सुँडबाट मौरीलाई चाहिँ भित्रको रानीलाई चाहिँ खाना खुवाउनलाई सहयोग हुन्छ र यसले चाहिँ हावा पनि भेन्टिलेसनको काम पनि गर्छ। त्यसले गर्दा यो प्रिमियम क्वालिटीको यो खालको चाहिँ क्वीन केजमा गर्न सक्छौँ हामीले। यसै गरेर अब रानी अरूलाई पनि त्यसै गरेर जस्तै यो छ भने यसको यो जाली हामीले यहाँ माथि जाली लगाएर यो ठाउँबाट रानी हामीले चाहिँ पहिले कर्मीहरूलाई चाहिँ यहाँ छिराइदिन्छौँ। अब यसरी छिराउँछौँ कर्मीहरू छिराउँदा पनि यहाँनिर ट्याक्क समाउने, यहाँनिर कर्मीहरूलाई यहाँ छिराइदिने, छिर्यो यस्तै गरेर अनि बन्द गर्ने। यही तरिकाले यहाँनिर कुद्दै गरेका मौरीहरू यहाँ हेर्ने, यो कुद्दै गरेका मौरीहरूलाई अनि यहीँबाट छिराइदिने, छिर्छ। यो छिरेन, ल हेर्नुहोस् यहाँ छिर्दै गरेका मौरीहरू हल्का हल्का स्लोप गरिदिएपछि यो जान्छ। ल भाग्यो हो। यो पुस गरेपछि आफै पनि जान्छ, भित्र जान्छ। यहाँ यसलाई अब हामी यहाँबाट अर्को केही कपडाले, केही चाहिँ कागजले अथवा कुनै पातको उसले यो मुख बन्द गरिदिएर अनि यताबाट चाहिँ हामी कतै टाढा लान सक्छौँ। यस्तो पनि एउटा तरिका छ है। हो यसरी अब यो हाम्रो एउटा तपाईँलाई प्र्याक्टिकल देखाएको यसै गरी गर्न सकिन्छ। यसमा पनि त्यस्तै अरूमा पनि हामी त्यसै गरेर चाहिँ राखिदिन सक्छौँ। एउटा तपाईँहरूलाई देखाउनको लागि डेमोन्स्ट्रेसन हो। यहाँनिर अब अहिले चाहिँ हामीले छोडिदियौँ, यो अहिले चाहिँ आवश्यक छैन, जुन चाहिँ हाम्रो एउटा केजमा केजिङ भइसक्यो हो। यसरी एउटा रानी मौरीलाई अब कसरी केजिङ गर्ने भन्ने विषयमा तपाईँहरूलाई एउटा महत्त्वपूर्ण हुनसक्छ। यति बेलासम्म यहाँहरूले हेरिदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब यो हामीले चाहिँ यस्तै छ भने रानीलाई कसरी राख्छौँ भन्दा यी दुईटाको बिचमा यसरी जब फ्रेम अब हामी अर्को कुनै ठाउँमा लग्यौँ भने फ्रेम चाहिँ हो यस्तो राखिदिन्छौँ र यसको चाहिँ बिचमा यहाँनिर यसलाई चाहिँ जोडेर यसको यी दुईटाको बिचमा चाहिँ यसरी यहाँ राखिदिन पनि सकिन्छ। यो तरिकाले राख्न पनि सकिन्छ, अथवा हामीले चाहिँ यहाँनिर यसको साइडमा चाहिँ यहाँनिर राखेर पनि यहाँनिर चाहिँ अडाइदिन पनि सक्छौँ होइन। यिनीहरूले चाहिँ आनन्दले खान सक्छन्।
यी रानी मौरीलाई किन चलायो, किन चाहिँ हाल्यो भनेर यिनीहरू चाहिँ जिस्किराखन्, यिनीहरूले चाहिँ अब अलिकति रिसाइराखन्। त्यो भएको हुनाले हामीले त्यसरी पनि गर्न सक्छौँ। अब यसलाई चाहिँ कम्तीमा अर्को घारमा लगेर 3 दिन 2 दिनसम्म चाहिँ हामीले यस्तै छोडिदियौँ भने पनि यो मजाले बाँच्छ, केही फरक पर्दैन। हामीले टाढा टाढा पनि लान सक्छौँ। यसलाई चाहिँ रानी मौरी र भित्र मौरी राखेर खाना राखेर लैजान्छौँ भने 1 दिन 2 दिन टाढा पनि हामी पठाउन सक्छौँ। त्यसरी मौरीलाई कसरी रानी मौरीलाई केज गर्ने तपाईँहरूले चाहिँ यो महत्त्वपूर्ण जानकारी पाउनु भएको छ। यस्तै जानकारीको लागि तपाईँहरूले हाम्रो अर्जुन बेस्ट हनीबी फलोअप गर्नुहोला र तपाईँहरूले हाम्रो यो अर्जुन बेस्ट हनीबी वेबसाइट जानुभएको छैन भने एकचोटि भिजिट गर्नुहोला। arjunbesthoneybeecommमा गएर भिजिट गर्नुहोला, हाम्रा धेरै सेवाहरू पाउनुहुनेछ। र तपाईँहरूले चाहिँ यो देशभरि चाहिँ एकदम सर्वसुलभ डेलिभरीको लागि, एउटा विश्वसनीय डेलिभरीको लागि तपाईँहरूले ढुक्क भएर अर्डर गर्नुहोस्। तपाईँहरूको सामान चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि पनि हाम्रो प्रयास हुनेछ।